ल ल, भिडियो पनि हुँदैछ तपाईँहरू।
वनतरुलको दाना नि टिपेछु म त।
ल ल ल, राम्रो। ल, वनतरुल कस्तो हुन्छ?
वनतरुल हुन्छ नि त ऊ।
हो ऊ हो।
हामीले यी
ल,
पनि टिपेछु
भकालो पनि टिपेको छौँ।
भकेलो पनि छ।
अनि
यो आयुर्वेदिक दबाई हो क्या, यो जडीबुटी रे।
टिप्रो यो सबै आयुर्वेदिक है, कति मान्छेलाई थाहा छैन होइन, यो कसको यसको महत्त्व कति हुन्छ भन्ने कुरा होइन।
जडीबुटी अरे क्या।
तर हेर्दा नर्मल लागे पनि गाउँठाउँमा पाए पनि यसको महत्त्व धेरै छ।
रहेछ हो। ल
के आमा
नि
हो,
ए
बाबु
गर्दाखेरि
भित्रै
तोरो
चु हो बन
बनतेमे बनतेमे रो
ए तेमे ए तमके र तेमे बिमा
तेमे
तेमे
ए चुला तो बिम्रो
चुलै भात कोइला भात कोइला
बातकाला
ए चुलाई तिब्रो।
चुलै तिप्रो बिमो।
त्यो हो।
ल धन्यवाद छ।
यसको के छ नि, यो खाँदामा के हुन्छ कस्तो हुन्छ त नि यो?
यसलाई यो खाँदा के हुन्छ, यो खाँदा के हुन्छ?
ल भन्नुहोस्, तपाईँहरूले भनिदिनु ल।
यो खाँदा एकदम आरामसँग शीतल होला जस्तो हुन्छ।
यसले चाहिँ डाइजेस्ट गर्छ होइन, यसले चाहिँ डाइजेस्ट गर्छ यसले चाहिँ।
यो खाँदा
अनि यसले
यस्तो एकदम अचारको स्वाद
आउँछ।
त्यो हातको के नि त डल्लो त्यो, त्यसले के गर्छ ल भन्नु त? त्यो यसको काम के हो?
यो त यस्तो हुन्छ खानाको स्वाद मात्रै हो यो वनतरुल हो।
यो चाहिँ बनतरुल होइन, यो बनतरुल चाहिँ मैले जाने अनुसार चाहिँ जसलाई अब यो सुगर प्रेसर होइन, हामी त केही खान नहुने भन्ने हुन्छ नि त, तर त्यसको सर्वोत्तम औषधि, सर्वोत्तम मिठो चाहिँ एकदमै अर्ग्यानिक पौष्टिक तत्त्व चाहिँ यो हो है।
हो हो, हो। ल ल ल ल ल, एकदम राम्रो।
ल धन्यवाद म।
ल हवस्, ल ल, धन्यवाद, ल ल।